सो गाइज, हामी चाहिँ पुरा रेडी भइसकेको होइन, अब चाहिँ हिँड्न लागेको। आजको मेरो आउटफिट हेर्नु होला, यस्तो छ।
के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज किन भनेको भने होइन, मैले चाहिँ घरमा चाहिँ के सोचेर आएको थिएँ भने होइन, यहाँ आएर कस्तो खतरा खतरा भिडियोहरू बनाउँछु, फोटो खिच्छु भनेर सोचेको, तर यहाँको भिड देखेर चाहिँ मान्छे छिर्ने ठाउँ छैन रहेछ, मान्छे खुट्टा टेक्ने ठाउँ छैन हेर्नु।
सो गाइज, हामी चाहिँ खाजा खान आएको, अब के खाजा खाने थाहा छैन होइन, मोमो खान्छु होला सायद। मामालाई नि दिनुपर्छ, मामाले कहिले खाएको छैन। सो गाइज, एकछिन नचलाउ न। स्टिम जस्तो थियो आमा झोल त।
यसरी यतिको हिँड्नलाई बाटो पनि थिएन क्या, पुरै भिड यति त्यति त्यहीँको त्यहीँ।
यसले गर्दा मेरो युट्युब एक हप्ता गएको। यसैले गर्दा
कसले देखाउनु भनेको? कराईको मोसो दल्दै।
लु है, म कराईको मोसो दल्ने जस्तो चाहिँ छुइनँ नि। Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि मैले चाहिँ न्यू भिडियो लिएर आइसकेको छु होइन। अनि आज चाहिँ के भिडियो भन्नुहुन्छ भने आज चाहिँ क्रिसमस है। सो म चाहिँ यहाँ घुम्न जानलाई पुरा रेडी भएर बसिसकेँ होइन। मेरो बहिनी चाहिँ क्लास गएको छ, ऊ चाहिँ क्लासदेखि आउँछ होला एकैछिनमा, अनि त्यसपछि हामी चाहिँ घुम्न जान्छौँ। म चाहिँ मेकअपहरू चाहिँ सकिसकेँ, अब यसो रुमहरू मिलाउँदै गर्छु, लुगाहरू लाउँदै गर्छु, त्यसपछि मेरो बहिनी आउँछ। अनि हामी चाहिँ आज चाहिँ खास कहाँ चाहिँ घुम्न जान्छौँ भने आज हामी लभिङ मलमा कस्तो राम्रो डेकोरेसनहरू गरेको फोटोहरू खिच्नलाई यस्तो वाउ देखेको थियो होइन। सो हामी चाहिँ त्यही यसो फोटो भिडियो खिच्न भए पनि जान्छौँ भनेर चाहिँ। अनि आजको मेरो मेकअप हेर्नु होला, नतर्सिनु ल, यो जस्तो पाएँ त्यस्तै गरिदिएको ल मेकअप चाहिँ, यसो हेर्दै गर्नु होला। म चाहिँ अब यस्तो गाना सुन्दै मेरो रुमहरू यताउति सब मिलाउँछु, अनि त्यतिखेरसम्म बहिनी आइपुग्छ, अनि हामी चाहिँ हिँड्छौँ। सो गाइज, हामी चाहिँ पुरा रेडी भइसकेको होइन, अब चाहिँ हिँड्न लागेको। आजको मेरो आउटफिट हेर्नु होला, यस्तो छ, कस्तो देखेको छ मलाई भन्नु होला भन्न चाहन्छु। सो अब हामी चाहिँ याङ्गो बोलाएर यहाँ जान्छौँ होइन, त्यो यहाँ पर्छ। अनि यस्तो उसमा जाँदा हुँदैन कि क्या हो भन्नुहुन्छ होला। सो म चाहिँ यो ज्याकेट लगाइदिन्छु होइन, यो लगाएपछि त जाँदो हुँदैन। सो हामी चाहिँ डाइरेक्ट लभिङ मलमा गएर फोटोसोटो खिच्छौँ। अब यो यसरी लगाएपछि नो जाँडो। यो चाहिँ मैले किनेको एक महिना बढी भइसक्यो होला होइन, भर्खर लाउँदैछु होइन फर्स्टचोटि। कस्तो ल याङ्गो बोलाउँ। सो गाइज, अब चाहिँ हिँड्नलाई रेडी भएको होइन, म चाहिँ रेडी भइसकेँ। अनि याङ्गो पनि आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ, अब हिँड्छौँ। ल सो गाइज, हामी चाहिँ यहाँनिर आइपुगेको होइन, लभिङ मलमा। यहाँ चाहिँ खतरा डेकोरेसन छ होइन आज चाहिँ, त्यही भएर आएको हामी पनि यसो हेर्नुलाई। जाँदैछु, हेर्नु होला है अगाडि। यताबाट रहेछ के अरे भित्र जाने चाहिँ यतै रहेछ। हेर्नु होला
अहिले हराउँछ नि एक्लै सुई सुई हिँड्दा। हेर्नु होला म के फेरि भिड हो यो। राम राम राम, म भिडियो नि खिच्नु पर्यो। ए यहाँनिर रहेछ पबीले झिलिमिली गेट भनेको, कहाँनिर रहेछ? मलाई ठेल्यो भाइ। ल हेर्नु है खत्रै छ। आमामामा कहाँनिर रहेछ? आमामा भिड त ल हेर्नु होला यहाँ। खोइ को नि? आमामा खोइ खामपुर हो हो आम्सल पिटा। गाइस हामी चाहिँ यहाँ हरायो क्या, पबी कहाँ हो कहाँ दुईजना। यस्तो भिड होइन आमामामा बाबा, यहीँको यहीँ हराउँदो रहेछ है मान्छे त, एकैछिनमा गायब हुन्छ। लु डेकोरेसन हेर्न आयो यस्तो भिडमा। कहाँ रहेछ हो लुगा बेचेको ठाउँ भने चाहिँ गाह्रो भयो भेट्ने। यहाँदेखि हेर्नु पर्यो कहाँनिर चाहिँ रहेछ। ल मान्छे कति साह्रो भिड छ यहाँ। माल हिमीमा बिस्तारै बिस्तारै चाहिँ बेठाउँ ल। अँ क्या ल गे ल जाम बिच ल बिस्तार इमा चेप्बे बामे नि बिच ल। गाइस साह्रै कहाँ हो कहाँ यहाँ त नआउनु पर्ने रहेछ, आइहाल्यो। यस्तो भिड छैन बाबा, न नेट चल्यो। गाइस होइन के सोचेको थियो जिन्दगीमा, के के भयो आजै भयो। हेलो दुईजना हराएर छ्या। के सोचेको थियो जिन्दगीमा, के के भयो आज किन भनेको भने होइन, मैले चाहिँ घरमा चाहिँ के सोचेर आएको थिएँ भने होइन, यहाँ आएर कस्तो खतरा खतरा भिडियोहरू बनाउँछु फोटो खिच्छु भनेर सोचेको, तर यहाँको भिड देखेर चाहिँ मान्छे छिर्ने ठाउँ छैन रहेछ, मान्छे खुट्टा टेक्ने ठाउँ छैन। हेर्नु अब जाने भयो, नबस्ने
हात निकाल ननिकाल है।
नजाने नबस्ने अब यति साह्रो भिड। आमामामामामामामा यहाँ साइली पनि हराएर, साइली र नानी हराएर।
हाम्रो नै हराए कता हराए छैन।
यहाँ हेर्नु मान्छे भित्र टेक्ने ठाउँ छैन। अब यहाँ नबस्ने जाने यहाँदेखि चाहिँ यस्तो भिडमा म बस्नु मन लाग्दैन। सो यति साह्रो भिड भनेर सोचेको थिएन भाइ। छ्या नआउनु पर्ने रहेछ, यस्तो भिड थाहा नै थिएन। ल भिड हेर्नु, भिड साह्रो भिड हो कि यो।
भाइ पनि कहाँ गयो? ए यहीँ रहेछ। अब फर्क्यौँ भनेको कहाँ हो कहाँ बहिनीहरू फोटोसोटो एक दुईवटा खिचेर जानु पर्यो। यहाँको नजारा एकचोटि सर हेर्नु होला होइन। यहाँ हेर्नु होला है मान्छेहरू लास्टै भिड छ। बाबा मेरो भाइ पनि कहाँ गयो फेरि, कहाँ हरायो होला नि अब।
कति रुपियाँ हो?
आज खोइ खानु लोपना धन्न आसाम एक्लै एक्लै हिँडेर धन्नले हराएन, छोडेर हिँड्छ। शैली र ऊ आएदेखि भेटेको छैन, कहाँ हो कुन्ने, यस्तो भिड छ छ्या, नआउनु पो पर्ने रहेछ है। झन् के के सोचेर आएको, के के भयो भयो, भेट्ने भएन क्या। कति धेरै भिड होला। कानमा लाउने कस्तो कस्तो खै कस्तो कस्तो छ।
सेटमा 600 एकछिन ल, सेटवाला यहाँ छ ल, युनिक छ नि ल। ओके ल, अर्को एउटा हो, अर्को एउटा हो।
लास्टै भिड छ हौ। कराउनु भयो, हामीलाई कराउनु भयो। आज चाहिँ हराएरै जाने भयो। ल यहाँदेखि हेर्नु होला, मेरो बहिनी ऊ र छोरी चाहिँ हराएको सूचना दिन चाहन्छु म। सो गाइस होइन, मेरो बहिनी र छोरी चाहिँ हराएर कहाँ हो कहाँ पुगेर दुईजना है आएदेखि भेटेकै छैन। अनि अब चाहिँ पुलमा हो, हामी पुलको बिचमा बस्छौँ भनेको छौँ, अब चाहिँ आउँछन् होला कि। ऊ त्यहाँ पारी छन् क्यारे। यस्तो भिड त छ, यस्तो भिड हुन्छ भन्ने थाहा पाएको भए म आउने पनि थिएन। बेकारमा आइयो भाइ, नभने जस्तो फोटो भिडियो खिच्न पाउनु। मान्छे भुइँमा खुट्टा टेक्ने ठाउँ छैन, सास फेर्ने ठाउँ छैन, कसरी जानु त? अब यताबाट आउँछन् होला पक्कै दुईजना। हेत्तेरिका,
आमा हेतेरिका म यो थोरै हाल्फुन हाल्फुन आत्ति आलो मुडी छिन उनी म हम हम खाना आलु रिचिम र हिँड आलु खान लाग्छ के हो मम्मा होनु टु यामा आत्ति हो नाच्छु फल्बो हो न सबै लाम्मे आलु रहेछ छैन अनेक यो भाइ मोर दिन्छु भित्र घुमाइरुङ खुना आलु रिचिम र हिँड के।
वाना हो नै बामा, हो न के? ओइ आइस न बाइस, होमसेल कि वान छु हमको
अब घर जाने अल्ल तिले आते हो कि म त्यहाँ डालो के हो म यहाँ उडी छन् ठाउँ अब ती छन् ठाउँ अब ल
वाटी होमसे कच्चो पकुडी कि उडे हिमचो मेरा अब उडा ल उडिन्छु भने झिलिमिली रहनु मालुम झिलिमिली। ए हाम्रो बहिनी चाहिँ उता अर्कोपट्टि रहेछ भित्र जाने ठाउँ, हामी चाहिँ यहाँ छिरेको, बहिनी अर्कै ठाउँमा छिरेछ, त्यही भएर पो रहेछ भेट्दै नभेटेको त।
याम टोपी याम झन् आमेर प्लास्टर वापुन वापुन
ए वाम छेउमा
याम दिन्छु
उडी ल के नजाने उता अब घर। ए होमसेल के
अगाडि बढिगएको छ बच्चा
ल कठो लाग्छ खाजा जस्तो ल। हामी चाहिँ यहाँ खाजा खान आएको छ गाइस, हामी चाहिँ खाजा खान आएको। अब के खाजा खाने थाहा छैन होइन, मोमो खान्छु मलाई सायद। यतातिर चाहिँ खाजा खाने ठाउँ पनि खासै छैन रहेछ। ए एकछिन नचलो, मामालाई नि दिनुपर्छ, मामाले कहिले खाएको छैन।
मेरो टपकन
सो गाइस एकछिन नचलाउ न,
मम्मी मामालाई नि एउटा दिनु। मनी मामा
एकछिन नचलाउ, एकछिन नचलाउ, म फोटो खिच्छु। मैले तेरो हाम्रो मोमो चाहिँ आयो। स्टिम जाछन् थियो आम झोल
थाहा
के गर्दा गाइस हामी चाहिँ अब घर जान लागेको होइन, के भन्छ गाइस हामी चाहिँ घरमा आइपुगेको।
घुमेर आइपुगेछन्।
बाबा
त्यहीँ स्कुलको छेउमा त्यहीँ फोहोर पोखरी।
कतिखेर आएको? अच्छा अच्छा अच्छा, साग केलाउँदै हो।
कोही खान नखाने होला होइन?
मलाई चाहिँ खै चक्लेट
छैन, भए पो दिनु।
देऊ, मलाई नै चाहियो, देऊ।
साँच्चै छैन हौ।
कस्तो हो? कक्र्यो हातै चिसोले।
मम्मीले त मलाई क्रिसमसको लुगै किन्दैन।
किन नि क्रिसमसको लुगा किन लाउनु पर्यो?
त्यही
सबैजनालाई त क्रिसमसको लुगा किनेर आएको।
हामीले क्रिसमस मान्दैन नि त।
आउँछ।
अनि क्रिसमसको उ त के त्यो टोपी पनि लगाएको रहेछ सबैजनाले। म त
कालेको गीतले मेरो लाग्ने भयो। यस्तो चिसो बाबा। सो गाइस हामी चाहिँ रुममा आइपुगेको है। अनि आज चाहिँ होइन के भने है, यति धेरै फोटो भिडियो खिचौँ ल भनेर प्लान बनाएर गएको, तर लास्टमा त्यहाँ पुगेपछि थाहा भयो कि त्यहाँ चाहिँ यसरी
यसरी यसरी यतिको हिँड्नलाई बाटो पनि थिएन क्या, पुरै भिड यति त्यति त्यहीँको त्यहीँ पुकुर भाइ ए पुकुर बहिनी हरायो एकतिर, हामी उनीहरू छिरेछ अर्कै गेटबाट, हामी छिर्यौँ अर्कैबाट। अनि लास्टमा आउने बेला मात्रै भेटेको, न फोटो खिच्न पाएँ न भिडियो खिच्न पाएँ। मान्छे यतिकै स्याउ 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 थियो। त्यही भएर आज नगएको भए हुने रहेछ, थाहा भएको भए जाने थिएन। त्यस्तो हुन्छ, त्यत्रो भिड हुन्छ भन्ने थाहा पाएको भए जाने थिएन। सो गइहाल्यो, पैसा मात्रै खर्च भयो। खै ल्याऊ, खै ल्याऊ, म खोल्छु, ल्याउ न म खोल्छु,
बर्गर खायो त।
देऊ न छिटो देऊ न, मैले किनिदिएको।
बाबाले किनिदिएको किटक्याट, बाबाले किनिदिएको।
खै ल्याउ न,
बाबाले आइसक्रिम खाएको।
खै ल्याउ त। अँ
कहिले? बाबा बाबा बाबा
के को बाबा न
बाबा मम्मी यहीँ छ।
त्यही भन्छ।
के के भन्छु रे मैले, ल भन त ल।
आखिरमा खाना खाने नै रहेछ है।
अनि मलाई त बोलाएन खाना खाना
अनि त्यही त नि मैले पहिल्यै सोद्धा खाना खाने कि नखाने भनेर आएको, भित्र आएर लाइभ खोलेर बसेको आफै। अनि
खाना खाना
त्यस्तो छ हौ, गाह्रो छ हौ, गाह्रो छ
खाना खाना बोलाउँछ के भनेको, बोलाएन, एक्लै खाएछ।
जर्नेको। के हो त्यो लन्च भने चाहिँ? लन्चको मिनिङ भन न यार गाइज,
लाफ हो, लाफ,
के हो लाफ भने?
लाफ भनेको हाँसेको होला क्या। खै ठिक भयो यो, ल्याउ न
के हेर्नु हो,
यहाँ ल्याउ झट। यसले गर्दा मेरो युट्युब एक हप्ता गएको, यसैले गर्दा, यसैले गर्दा।
कसले देखाउनु भने त? मैले देखाउनु भनेको थिएन। कहाँ आइपुग्यो म? खोइ मार्ला है मार्ला सोल्टिनीले, यता नआउनु।
किन मार्ने हो र,
लास्टै राम्रो छ, उडाइदेला है दाजै, उडाइदेला होइन उडाइसकेको, मन पनि अन्तै गइसकेको।
नाप्यो झट्ट चिप्पैदे
बल्ल बल्ल फुर्सद पाएँ मसँग बोल्नलाई। अनि अहिले अनि मैले कम्प्लेन गरेपछि चाहिँ के के भन्दैछ, नाप्यो के के। म सोझोलाई मारेर के पाउँछ नि लाई बिचरामा। मैले होइन हौ, तपाईँको सोल्टिनीले भनेको। आया बिचरा भाइ कति सोझो। म त बाङ्गो छ हौ, बाङ्गो छ। म नराम्रो छु नि त, यस्तो यहाँ थोपडै यस्तो छ, कहाँ मनपर्छ त नि मलाई।
हाँसिहाल्यो।
हेर न यहाँ मेरो थोपडा हेर्नु त गाइज, मेरो टाउके थोपडे काहीँ नभएको थोपडे। कुकुरको मेरोभन्दा कुकुरको राम्रो होला यार। छ्या, आफ्नै अनुहार अहिले आफैले हेर्दाखेरि कस्तो लाग्छ हौ। यस्तै थोपडा भएर हो कि के हो। बुढीले वास्तै गर्दैन।
कहिले चाहिँ गरेन, अहिले न्याउन खोजेँ, लाइभमा आउँदै जहिले न्यु खोज्छ हो,
कति दिन भयो तिमी मसँग नबोलेको राम्रोसँग
जहिले बोल्छु त।
बोल्यो?
विराज भट्ट कम छैन रे है, विराज भट्ट।
मैले फेस होइन मन इमान्दार पो हुनुपर्छ। मन जति इमान्दार भयो नि के गर्नु, मनले त अर्कै रोजिसक्यो उसले। अनि दिदी भन्दा नै ह्यान्डसम हो,
हो, अलिक मोटाउनु ह्यान्डसम देख्छ है भाइ, अलिक मोटाउनुले ह्यान्डसम देख्छ रे।
सम्झिने हो त्यो त। फेस जोगाएर राख्नु है दादा, अहिले दिदीले पिट्नु होला।
पिट्दिनँ
केही हुन्न पिटेर त।
पिट्दिनँ म सोची, म कहिले पिट्दिनँ। अब त्यस्तो भएको छ र चाहिँ।
अनि आज पनि दिउँसो म्यासेज गरेको, मेकअप गर्न लाग्यो के भन्यो, अनि बोलेन पनि। अनि जान्छु नि भनेन, घुम्न जानु लागेको पनि भनेन। घरमा आएर राम्रोसँग नि बोलेन। म खाना बनाइरहेको थियो, फुइँ फुइँ भित्र आएर लाइभ बस्यो।
ओइ म तिमीसँग बोलेर आएको हो कि होइन?
मैले खाना खाने कि नखाने भन्दा नखाने भनेर आएको। अनि भित्र आएर लास्टमा मैले सबै खाइसकेर बत्ती निभाएपछि
अनि मलाई नबोलाई खाँदो रहेछ एक्लै।
कराईको मासु दलिदिनु नि।
लु है, म कराईको मोसो दल्ने जस्तो चाहिँ छुइनँ नि।